पहिलो पसलेले भन्छ 500, अर्को पसलमा जानुहुन्छ 300, तेस्रो पसलमा पुग्नुहुन्छ 600। एउटै सामान, एउटै बजार, तर मूल्य किन फरक फरक? कसले तोक्छ यो मूल्य र यसबाट कसलाई हुन्छ फाइदा? यो प्रश्न हामी सबैले कुनै न कुनै दिन अवश्य सोचेका हुन्छौँ, तर जवाफ कसैले दिँदैन। आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ र यसको अन्त्य कसरी हुँदैछ भन्ने बारे पनि जान्नेछौँ। नेपाली बजारको वास्तविकता के हो भने यो करिब 80% अनौपचारिक छ। पसलेले बिल दिँदैन, हामी माग्दैनौँ र यो कुरा यति सामान्य भइसक्यो कि अब कसैलाई पनि अनौठो लाग्दैन। तर यही अनौपचारिकताको आडमा वर्षौँदेखि एउटा खेल चलिरहेको छ। व्यापारीले मनलाग्दी मूल्य राख्छन्, उपभोक्ताले थाहै नपाई बढी तिर्छन् र यो पैसा जुन सरकारको राजस्वमा जानु पर्थ्यो, त्यो कहाँ जान्छ कसैलाई थाहा छैन। यो केवल ठगी मात्रै होइन, यो राजस्व चुहावट पनि हो र यसको मूल्य अन्तत हामी सबैले चुकाउनै पर्छ। अनि तपाईँलाई एउटा अर्को कुरा थाहा छ? यो समस्याको समाधान गर्न कानुन 7 वर्ष अघि नै आइसकेको थियो। 2075 सालमा उपभोक्ता संरक्षण ऐन लागू भयो। यसमा स्पष्ट व्यवस्था थियो, बजारमा बिक्री हुने हरेक वस्तुमा अधिकतम खुद्रा बिक्री मूल्य अर्थात् एमआरपी हुनुपर्छ। तर 7 वर्ष बित्यो, कानुन कागजमै सीमित रह्यो, बजारमा केही परिवर्तन आएन। किन? किनभने कानुन बनाउनु र कार्यान्वयन हुनु दुई फरक कुरा हुन् र नेपालमा कार्यान्वयन सधैँ कमजोर रहँदै आएको छ। कार्यान्वयनको प्रयास नभएको भने होइन, तर सफल हुन सकेन। आजभन्दा ठ्याक्कै एक वर्ष अघि 2081 फागुनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा एकजना अधिकारी आए। नाम थियो कुमार दाहाल। उनले विभागको निर्देशकको जिम्मेवारी सम्हाल्दै एउटा साहसी कदम चाले। एमआरपी अनिवार्य गर्ने अभियान सुरु गरे। बजारमा हलचल मच्चियो, व्यापारीहरू तर्सिए, उपभोक्ताले राहतको सास फेरे। अब लाग्यो साँच्चीकै केही बदलिँदैछ। तर त्यसपछि के भयो? तत्कालीन सरकारले उनको साथ दिएन। दाहाललाई विभागबाटै सरुवा गरियो र एमआरपी लागू गर्ने अभियान जुन भर्खरै सुरु भएको थियो त्यहीँ सेलायो। बजार फेरि पहिलेकै अवस्थामा फर्कियो। यो विडम्बना मात्रै होइन, यो व्यवस्थाकै कमजोरी हो। तर अब इतिहास दोहोरिने छैन, कम्तीमा बालेन सरकारको दाबी यही छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गएको चैत 26 गते एउटा महत्त्वपूर्ण सूचना जारी गर्यो। सूचनामा स्पष्ट लेखिएको छ, अब नेपालमा उत्पादित होस् वा विदेशबाट आयात गरिएका, साना होस् वा ठुला, हरेक वस्तुमा अनिवार्य एमआरपी अथवा लेबलिङ हुनुपर्छ। र यो केवल घोषणा मात्रै होइन, विभागले कडा समयसीमा पनि तोकिदिएको छ।
अब अहिले हामीले म्यासिभली अनुगमन गरिरहेछौँ। दिनमा 50, 60, 70, 80वटा फर्महरू हेरिरहेछौँ। हामी ठुला ठुला चाहिँ सपिङ मलहरूमा गइरहेछौँ, जस्तै रञ्जनामा चाहिँ ऊ भयो, त्यसपछि गरी आरबी कम्प्लेक्स भयो, त्यसपछि वर्ल्ड ट्रेड सेन्टर भयो, सिभिल मल भयो, सिटिसी मल भयो, लोत्से महल भयो। जस्तै अहिले आज हाम्रो टोली चाहिँ ठमेल गएको छ, दरबार मार्ग हेर्दैछ। अब पहिला हामी के गर्दछौँ, सर्टेन टाइम दिएर उहाँहरूलाई एमआरपी अनिवार्य गर्नलाई हामीले चाहिँ समय दिन्छौँ। अहिलेलाई हाम्रो अनुगमन भनेको के छ भने प्युनिटिभ भन्दा पनि प्रिभेन्टिभ हुन्छ, सचेतीकरण गर्ने, जानकारी दिने, सुध्रिने मौका दिने। त्यसपछि अब हामी एग्रेसिभली जान्छौँ।
Extreme Energy Drink.
विशेष गरी विदेशबाट सामान ल्याउने आयातकर्तालाई वैशाख 15 गतेसम्मको अल्टिमेटम दिइएको छ। लेबलको स्टिकर नटाँस्ने र नियम नमान्नेलाई विभागले कारवाही गर्ने भनिसकेको छ र यो कारवाही सामान्य छैन, 3 लाख रुपियाँसम्मको जरिवाना हुन सक्छ। यो अचानक भनिएको निर्णय होइन। बालेन सरकारले सत्तामा आउँदा नै 100 बुँदे शासकीय सुधार योजना सार्वजनिक गरेको थियो। त्यसको बुँदा नम्बर 83मा स्पष्ट लेखिएको छ, वाणिज्य तथा उपभोक्ता संरक्षण सम्बन्धी कार्यहरूलाई अलग अलग गरी प्रभावकारी नियमन सुनिश्चित गर्ने तथा बजारमा अधिकतम खुद्रा बिक्री मूल्य अनिवार्य कार्यान्वयन र सघन अनुगमन गर्ने।
सोही अनुसार विभागले यस विषयलाई प्राथमिकतामा राखेर काम सुरु गरिसकेको छ। कार्यान्वयनमा आउने बाधा अडचनहरू हटाउन विभाग तयार रहेको पनि विभागका निर्देशक नरहरि तिवारीले जानकारी दिएका छन्। अब प्रश्न आउँछ, कुन कुन सामानमा एमआरपी अनिवार्य हुन्छ? जवाब छ, लगभग सबैमा। साना र ठुला इलेक्ट्रोनिक सामग्री, अटोमोबाइल पार्ट्स, मेकअप र कस्मेटिक, सिमेन्ट र छत, निर्माण सामग्री, पिउने पानीको जार र बोतल लगायत सम्पूर्ण बिक्री हुने हरेक प्याकेजिङ वस्तुहरूमा एमआरपी हुनुपर्नेछ। अर्थात् तपाईँलाई बजारमा जाँदा जुन सामान किन्नुहुन्छ, लगभग हरेक सामानमा अब एमआरपी हुनैपर्छ।
अब के हुन्छ भने कुनै पनि वस्तुमा लेबल नलाइकन, एमआरपी उल्लेख नगरिकन हामीले वस्तु कुनै पनि व्यावसायिक प्रतिष्ठानले वस्तु बाहिर पठाउँदैन, पठाउन पाइँदैन। एमआरपी भनेको हामी कहाँ हाम्रो कानुनले म्यान्डेटरी गरेको छ। ग्राहकले सामान किन्नुभन्दा पहिला नै जहाँ नेपालमा सेलिङ हुन्छ, सेलिङ हुँदाखेरि एमआरपी लागेको वस्तु मात्रै सेलिङ हुन्छ, हामी त्यति जान्छौँ। एमआरपी नलाइकन, लेबल नलाइकन वस्तु बिक्री हुँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र एकपटक मूल्य तोकिसकेपछि त्यो मूल्यभन्दा बढीमा बेच्न पाइँदैन। सामानमा जे लेखिएको छ त्यही मूल्यमा बिल काट्नुपर्छ। यो कदमका तीनवटा फाइदा हुन सक्छन्। पहिलो, उपभोक्तालाई कसैले पनि झुक्क्याउन सक्ने छैनन्। मूल्य पारदर्शी हुन्छ, जुन पसलमा जानुस् अधिकतम मूल्य एउटै हुनेछ। दोस्रो, बजारमा अनियमितता नियन्त्रण गर्न सरकारलाई सजिलो हुनेछ। अनुगमन टोलीले सामानमा लेखिएको मूल्य र पसलेले लिएको मूल्य तुरुन्तै मिलाउन सक्नेछ र अनुगमन गर्न सक्नेछ। तेस्रो, सरकारको राजस्व सङ्कलन बढ्छ, किनभने हरेक बिक्रीमा बिल काट्नुपर्छ र बिल काटियो भने कर छल्न गाह्रो हुन्छ।
एमआरपीलाई अनिवार्य गर्दाखेरि के हुन्छ भने ग्राहकले म कुनै पनि वस्तु अथवा सेवाको मूल्य कति हो भन्ने कुरा जानकारी प्राप्त गर्छ। बिल बिजक जारी हुन्छ। इन्फर्मल अर्थतन्त्रलाई फर्मलाइज गर्न सजिलो हुन्छ, फर्मलमा सिस्टममा आउन सजिलो हुन्छ र ग्राहकहरू ठगिने जोखिमबाट बचाउन सजिलो हुन्छ भन्ने उद्देश्यबाट यो अभियान सुरु भएको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
यो कदमको व्यापारिक क्षेत्रबाट पनि स्वागत भएको छ। नाडा, अटोमोबाइल एसोसिएसन अफ नेपाल लगायतका संस्थाहरूले यस अभियानलाई सकारात्मक रूपमा लिएका छन्। उनीहरूको भनाइ छ, मूल्यमा पारदर्शिता आउँदा इमान्दार व्यवसायीलाई नै फाइदा हुन्छ, किनभने अनुचित प्रतिस्पर्धा घट्छ। 7 वर्षअघि नै आएको कानुन कार्यान्वयन हुन सकेको थिएन। अहिलेको सरकारले यसलाई कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। यसपटक साँच्चीकै कार्यान्वयन हुन्छ कि फेरि कागजमै सीमित रहन्छ? यो प्रश्नको जवाफ आउने दिनहरूले नै दिनेछन्। तर एउटा कुरा निश्चित छ, यदि यो अभियान साँच्चीकै सफल भयो भने नेपालको बजार पहिलेभन्दा धेरै पारदर्शी र न्यायपूर्ण हुनेछ र यसको सबैभन्दा ठुलो फाइदा हामी उपभोक्ताहरूलाई नै हुनेछ। तपाईँलाई के लाग्छ, बालेन सरकारको यो अभियान सफल होला त? तल कमेन्टमा आफ्नो विचार राख्नुहोला।